हार्दिक हार्दिक नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज म फरक विषयवस्तु लिएर यहाँहरू समक्ष आएको छु, जुन यो कोभिडबाट कोही पनि अछुतो रहन सकेको छैन। साँच्चै नेपाल पनि कोभिडमा ज्यादै सङ्क्रमित बढ्दो क्रममा छ। हामी चैत 11 गतेदेखि लकडाउन भएपछि विभिन्न ठाउँमा कुना कन्दरामा गएर बस्यौँ। राज्य पनि हामीलाई लकडाउन गर्ने र पूर्ण रूपमा निषेधाज्ञा गर्नेतिर मात्र लाग्यो, तर वास्तविक लकडाउनभन्दा पछाडि के गर्नुपर्छ भनेर राज्य लागेन। आज हामीलाई यो कुरा यति धेरै पीडा भएको थियो, जुन अहिलेसम्म पनि लकडाउन जोड बिजोडको प्रणालीहरू राज्यले मौन थाहा नपाए जस्तो गरी बसिरहेको छ। हामीसँग यो लकडाउन बावजुद पनि आम नागरिक, भोका नाङ्गा नागरिकहरूलाई मजदुरी गरेर बिहान खाए बेलुका के खाउँ र बेलुका खाए बिहान के खाउँ भनेर बस्नुभएका मजदुरहरू, गरिबीहरू, नेपालका गरिबीहरूलाई उहाँहरूले एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले लामो समयसम्म बिहान बेलुका आफ्नै लगानीमा खाना खुवाउनु भयो। साँच्चै उहाँ एक रामेछापमा जन्मेर आउनुभएको व्यक्ति हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आज अतिथिका रूपमा निम्त्याएको छु। कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँले यो लकडाउनभरि जुन जति पनि काम गर्नुभयो, लकडाउनभरि गर्दाखेरि तपाईँले कति दिन खाना खुवाउनु भयो?
हामीले लगभग लगभग 30-35 दिन जति खाना खुवायौँ। 30-35 दिनमा हामीले एभरेज मान्छेको हिसाबमा चाहिँ 60-70 80 हजार जति, लगभग झन्डै झन्डै 80-90 हजार लाखको हाराहारीमा खाना खुवायौँ।
1 लाखलाई खाना खुवाउनु भयो तपाईँहरूले?
हजुर हजुर हजुर, टोटल।
दैनिक कति खुवाउनुहुन्थ्यो?
दैनिक यस्तो छ, कहिले अब 3500 4000 होइन। अब हामीले त्यहीँ जस्तो महाराजगञ्जको अरिकल इभेन्ट्समा चाहिँ 1500 2000 त्यस्तो खुवाउँथ्यौँ होइन। अनि तर रिङ रोडभरि अनि तपाईँको यो सबै भ्यालीभरि हाम्रो एउटा टिम थियो, 4-5 जना 5-6 जना टिम थियौँ होइन। अनि हामी 5-6 जनाको टिमले चाहिँ अब त्यो सबै भ्यालीभरि घुमेर सबै भ्यालीका कुना कन्दरा सबै ठाउँ प्रायः सबै भनौँ न रिङ रोडभरि सिंहदरबार अनि यो राजदरबार अनि यो भोटाहिटी वीर हस्पिटल अनि हनुमान ढोका लगायत।
मान्छेको पैसा कमाएपछि अथार सम्पत्ति जम्मा गर्ने सबैको मनसाय हुन्छ, तर तपाईँ आफूले दुःख गरेर कमाएको पैसा आफ्नो घाँस काटेर, एउटा बच्चाको खर्च कटाएर, आफ्नो मनोरञ्जन खर्च कटाएर, बाबुआमाको उपचार खर्च कटाएर पनि तपाईँले अरूलाई खाना खुवाउनुको कारण चाहिँ के हो त?
होइन, म मात्रै बाँच्ने होइन नि, बाँच्न त अरू पनि बाँच्नु पऱ्यो नि। पैसा त सबैसँग हुन्छ नि, धेरै मान्छेसँग पैसा हुन्छ, पैसाको चाहिँ सही सही सदुपयोग हुनु पऱ्यो नि। यस्तो यो महामारी त सधैँभरि आउँदैन नि, अथवा मैले जानेसम्म अहिलेसम्म यस्तो महामारी त अहिलेसम्म आएको छैन नि होइन। अब यो यस्तो महामारीमा एउटा इतिहास पनि हुन्छ होइन। र खुवाउने त त्यही दुःख पाएको मान्छे हो नि, खान नपाएर मान्छे भोकै भोकै नाङ्गै नाङ्गै एकदमै असजिलो भएर कति तपाईँले देखिरहनु भएको छ। अहिले आजभोलि पनि समस्या छ होइन। तर त्यतिखेर त झन् यति गाह्रो थियो, यति गाह्रो थियो, मान्छे खान नपाएर मर्न लाएर छटपटाएर कति मान्छे त एकजना मान्छे तपाईँलाई मैले त्यतिखेर मेरो पहिला पहिला पनि एकजना साथीले इन्टरभ्यू ल्याएर मैले भनेको थिएँ, एकजना मान्छे 3 दिन खान नपाएर हामी कहाँ खाना खाएर 3 प्लेट खाएर अनि दिनभरि त्यहीँ बिहोस भएर ढल्या पनि रेकर्ड छ क्या, त्यहीँ महाराजगञ्जमा भोको भएर 3 दिन खान नपाएर।
भोको भएर त्यस्तो। अनि यस्तो अवस्थामा सरकार मौन छ। सरकारले गर्न सक्ने महान काम गर्नुभयो, तपाईँलाई सरकारले केही सम्मान गर्ने के काम गर्यो?
सरकारले के गर्यो के गरेन त मैले अब त्यसरी ठ्याक्कै कसरी भनौँ, सरकारले पनि आफ्नो ठाउँमा कति गर्नुभयो होला, गरेछ होइन।
तपाईँलाई चाहिँ सरकारले राम्रो काम गरे बापत
तर त्यस्तो होइन, हामीले त त्यस्तो त सरकारले अहिलेसम्म त्यस्तो सम्मान गरेर थाहा छैन। सम्मान गर्ने त अब यस्तो छ नि त, सरकारले त अब त्यो सरकारको नजरमा नदेखेर होला। अब सरकारले चाहिँ त्यो त कसले अब त्यो चाकडी गर्ने मान्छेहरूले मात्रै पाउने हो नि त। अहिले त तपाईँले देखिरहनु भएकै छ नि त, यो अहिले यो त्यस्तो चिजहरू त हामीलाई कहाँ त्यो सही गरेर काम गर्ने मान्छेहरूले कहाँ दिन्छ, दिँदैन।
भोका नाङ्गाहरू अझै रोडमा छन्, सडकमा छन्।
धेरै छन्, धेरै छन्, अझै पनि छन्, धेरै
दर्शकबिनहरू देखिरहनु भएको छ तपाईँहरूले, हाम्रै समक्ष हुनुहुन्छ एकजना समाजसेवी व्यवसायी हुनुहुन्छ। भोका नाङ्गाहरू रोडमा प्रशस्त छ भनिन्छ, तर अस्ति भर्खरै पनि हामीले सरकारले लाखौँ रुपियाँ खर्च गरेर एउटा टोकन विभिन्न चाहिँ सम्मान गरिएको छ, तर भोका नाङ्गाहरू कहाँ छ खोजिँदैन, गरी खाने वर्गलाई गरी खान पाइँदैन। अनि उहाँहरूले भन्नुहुन्छ अझै भोका नाङ्गाहरू सडकमा छ भने सरकार खोज्दैन। सरकार मौन दर्शक छ यति बेला, किनकि सरकारलाई जतिखेर पनि मलाई लाग्छ, मेरो व्यक्तिगत रूपमा म के भन्छु भने सरकार लुटतन्त्रतिर लागेको छ, तर नाङ्गा भोका देख्दैन र समाजसेवी देख्दैन। उहाँहरूले आफ्नो एउटा बाबुआमाको उपचार खर्च काट्नु भएको छ, छोराछोरीको मनोरञ्जन खर्च काट्नु भएको छ, आफ्नो व्यक्तिगत दैनिकी काट्नु भएको छ। त्यति गरेर लामो समय आफ्नै पैसाले खाना खुवाउँदा कति मान्छे हामीले भोका मान्छेहरूलाई पनि भेट्यौँ, उहाँहरूको गुणगान गाउनेहरू धेरै भेटे। अझै पनि यो समय छ, उहाँले भन्नुहुन्छ। तपाईँले किन छोड्नुभयो बिचमा?
धेरै सङ्क्रमण फैलियो। अनि राज्यले पनि अब हाम्रो कारणले पनि हामीले पनि अब अलिकति हामी आफू पनि असुरक्षित हुने जस्तो भयो र त्यो बेलामा चाहिँ अलिक आतङ्क जस्तो पनि भयो। अलि धेरै मान्छेहरू असुरक्षित हुने भएको हुनाले राज्यले पनि अब यस्तो काम नगर्नु, तपाईँहरूले गर्यो भने अब मान्छे समुदायमै फैल्यो भने झन् समस्या हुन्छ भन्ने हिसाबले अनि नगर्नु भन्नु, अनि हामीले छोड्यौँ। राज्यले नै नगर्नु भन्नुभयो।
भनेपछि राज्यले गर्न सक्ने त्यो ठुलो महान काम गर्नुभयो। तपाईँलाई मैले लगायत सम्पूर्ण दर्शकबिनहरूको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा, आज तपाईँ त एक व्यवसायी हुनुहुन्छ, धेरै युवाहरूले रोजगार गुमाएर बसेका छन् यो कोभिडको जोखिमले गर्दा। अब उनीहरू साँच्चै झन् उनीहरूलाई गरिबीले पिरोल्ने त होइन,
युवाहरू मात्रै होइन, जस्तो अहिले तपाईँलाई साँच्चै भन्ने हो भने हामी आफै पनि व्यवसाय गर्ने मान्छे पनि बेरोजगार जस्तै छौँ। हाम्रो कुनै पनि व्यवसायहरू राम्रोसँग चलेको छैन, केही छैन, कारोबार छैन होइन। अब बैङ्कको ब्याज तिर्नुपर्ने अवस्था छ, बैङ्कको ब्याज तिर्न नसक्ने अवस्था छ। अब हामीसँग सम्बन्धित साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरूको जहान परिवार पाल्न अप्ठ्यारो छ। हाम्रो कारोबार नचलेपछि त कसैको पनि पैसा भएन नि, मनी फ्लो त भएन नि, त्यसले असजिलो छ। अब बेरोजगारी त अब यो राज्यले गर्नुभन्दा पनि अब यो अलिकति यो रोगले, अब यो महामारीकै कारणले बढेको छ होइन। अब यो कमसेकम अब म्यानेज गर्नुपर्छ भन्ने नै हो।
यस कसरी म्यानेज सम्भव, यो चाहिँ कसरी लेभलमा आउन सक्छ?
अनि यो अब कोरोना त नेपालमा मात्रै होइन, नेपालको गभर्मेन्टले बनाएको पनि होइन, नेपालले गरे पनि होइन, यो वर्ल्डभरि संसारभरि अब अहिले युरोपतिर फेरि लकडाउन गर्दैछ होइन। त्यसले गर्दा अब यो खास चाहिँ अब यो अलिकति समस्या के भएको छ भने कोरोनाको मुख्य दबाई नै अहिलेसम्म बनिसकेको छैन जस्तो, खोपहरू बनिसकेका छैनहरू जस्तो छ। अब खोप बन्यो भने अब अलिकति होला। अब समस्या त समस्या छ, यो राज्यले भन्दा पनि अब यो अटोमेटिकली वर्ल्डभरि संसारभरि परेको समस्या हो, त्यसले गर्दा अप्ठ्यारै छ। यो अझ यही तरिकाले हुँदै गयो भने झन् जटिल जटिल हुँदैछ। तर यसलाई अब इजिली अब मलाई के लाग्छ भने कोरोनाले चाहिँ अब नेपालमा चाहिँ त्यस्तो ठुलो क्षति गरेको जस्तो लाग्दैन होइन। यो कोरोनालाई हुन्छ नि लिभिङ टुगेदर भन्ने भन्छ नि, सँगसँगै कोरोना चाहिँ सँगसँगै हामी जानुपर्ने हुन्छ। होइन भने अब हामी अब फेरि पनि लकडाउन गरेर फेरि पनि अब हुन्छ नि मान्छेलाई कोठाभित्र थुनेर राखेर अब समस्याको हल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
यो जोड बिजोड प्रणाली चाहिँ लागू सधैँभरि गर्दै हुन्छ कि यसले चाहिँ केही कोरोना नियन्त्रण गरेको छ कि झन् जोखिम बनाएको छ? जोड
होइन, त्यो त यस्तो त जोर बिजोरले त मलाई त्यस्तो ठुलो त्यस्तो केही गरे जस्तो लाग्दैन होइन। अब कति कुराहरू के हो भने अब यो कोरोना चाहिँ अब मैले देखेको क्या, तपाईँ बसमा 50-60 थोरै थोरै मान्छे राख्ने भन्छ, बसभरि मान्छे हालेर खाँदा खाँदा हालेछ, अब त्यो समुदायमा फैलिने काम गर्यो भन्छ। अब यो कुरा केमा के केमा गर्ने भन्ने कुरा हो। मलाई अब यो कोरोनाले त्यति ठुलो नेपालमा असर चाहिँ गर्दैन, गरेको छैन, गर्दैन। त्यस्तो निरोगी मान्छेहरू मरे जस्तो चाहिँ लाग्दैन। अब कति कुराहरू होसियार त होसियार हुँदै राम्रो होइन। पब्लिकले
जोड बिजोड प्रणाली खोल्ला कि नखोल्ला तपाईँको विचारमा के छ?
खोल्ने र नखोल्ने भन्दा पनि अब मलाई के लाग्छ भने अलि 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 मान्छेहरू धेरै भिडभाड हुने कम भएकै छ। तर अब यो खोल्ला नखोल्ला भन्ने त राज्यको कुरा भयो, मैले कसरी भन्न सकौँ र। तर अब त अब यो कसरी रोकेर साध्य हुन्छ र?
खोल्नुपर्छ।
मलाई लाग्छ त्यस्तो हुँदैन, रोकेर पनि सम्भव हुँदैन। त्यो किन अब यो कोरोनासँग सँगसँगै हिँड्ने, सँगसँगै बाँच्ने नै हो। अब अरू हामीसँग अरू केही उपाय छैन।
यो चाहिँ अब मजदुरी गर्ने दैनिकीमा फर्किने, जुन नर्मल जिन्दगी दैनिकीमा फर्किने
नै अहिले फर्केकै छौँ त हामी एक किसिमले। अब हामी दसैँमा सबै हुल हुल नै हिँडेकै छौँ, अब अहिले बसमा चढेकै छौँ, सबै कुरा गरेकै छौँ होइन।
होइन, व्यवसाय गर्ने ठमेल दरबारमार्ग जस्ता ठाउँहरू त पूर्ण रूपमा बन्द छ नि त।
होइन, बन्द मलाई के लाग्छ भने काहीँ बन्द काहीँ खोल्ने काम भएको छ, तर अब बन्द कुनैमा पनि बन्द नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
यस खोल्नुभयो।
अब कोरोना सधैँभरि बन्द गरेर साध्य हुन्छ जस्तो लाग्दैन।
तपाईँको व्यवसाय पहिलाभन्दा अहिले ठप्प छ कि के चलेको?
होइन, केही छँदै छैन त।
ठप्पै छ है।
व्यापार व्यवसाय त के त्यस्तो के छ र? छैन, राम्रो छैन, केही पनि छैन।
अब त तपाईँहरू जस्तो व्यवसायी मान्छेहरू त धेरै पीडामा हुनुहुन्छ, ठुलो लगानी गरेको मान्छे यो पूर्ण रूपमा आउनलाई कति समय लाग्ला, के छ तपाईँको?
होइन, अब यो अब यही मुख्य कुरा त यही कोरोनाकै कुरा भयो कि अब कोरोना कसरी कन्ट्रोल हुन्छ भन्ने कुरा नै हो होइन। त्यो कोरोना कन्ट्रोल भयो भने अब लाइनमा आउँछ, तर क्षति त तपाईँको दसौँ वर्ष पछि त परिसकियो होइन।
बैङ्कको किस्ताहरू के छ?
बैङ्कको किस्ताहरू तिर्न नसक्ने अवस्था छ, अप्ठ्यारो छ सबै।
अनि तिर्नु भएको छ अथवा राज्यले तपाईँलाई केही दिएको छ कि?
राज्यले त कहाँबाट दियोस्, राज्यले त दिने कुरा त गलत कुरा हो। अब बैङ्कमै अब त्यही लोनलाई अलि बढाएर अब एक दुई किस्ता चाहिँ अब अहिलेसम्म भनौँ न, अब 3-3 महिनाको किस्ता हुन्छ नि, तीहरू बढाएर अब गरिरहेछ। त्यस्तै त्यस्तै छ सबै, म मात्रै होइन, अरू सबै मान्छेहरूको यस्तै यस्तै हो।
लिलामी होइन, लिलामी गर्ने कुरासम्म पुगेको छैन।
अब लिलामी पनि निकाल्ला नि, अब यस्तै भयो भने त लिलामी हुनसक्छ नि त। धेरै व्यवसायहरू त अब उयो त सबैको लोन नहुने, ठुला व्यवसायीहरू ठुलो लोन नहुने व्यवसाय हुँदैन, अप्ठ्यारै हुन्छ।
अब यसमा चाहिँ राज्यले के गर्दै हुन्थ्यो या ब्याङ्कले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
संसारमा फैलिएको महामारीको बेलामा त्यस्तो लिलामी गर्ने होइन, अप्ठ्यारो पार्ने, सबैलाई सङ्कटमा पार्ने काम गर्नु हुँदैन। राज्यले पनि बरु मलाई लाग्छ राज्यले के गर्न सकिन्छ गर्नु पर्यो, व्यवसायीहरूलाई गर्नु पर्यो।
तपाईँको विचारमा के गर्दै हुन्थ्यो त?
राज्यले? तपाईँ एउटा व्यवसायीको हिसाबले राज्यसँग के अपेक्षा राख्नुहुन्छ?
होइन नै, अब नै जस्तो मलाई के लाग्छ भने अरू अन्त अन्त गरिब गरिब देशहरूले पनि मान्छेलाई थुनेर राख्ने अनि ब्याज तिर्ने तिराउने काम गर्नु हुँदैन। बरु यी लकडाउनका बेलामा थुनेर राखेका बेलाका चाहिँ सकिन्छ भने राज्यले ती चिजहरू चाहिँ सुविधा दिनुपर्छ। बैङ्कको ब्याजहरू चाहिँ ती बेलाका थुनेर घरमा थुनेर होइन, अब ढोका थुनेर बाहिर निस्क्यो भने गोद्ने, थुन्ने लाने, अब यो कानुन र ऊ कानुन लाउँछु भन्ने, अब त्यो बेलाका त्यस्ता चिजहरू चाहिँ बन्द गरेर राखेको बेला चाहिँ कमसेकम राज्यले सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
ब्याज मात्रै मिना गरिदिए पनि साउ तिर्छु, अर्थात् कि काम गर्न दिए सरकार हामी काम गरेर तिर्छौँ,
राम्रो कुरा हो नि त। होइन, यदि होइन राम्रो सरकार हो भने त्यसो गर्नुपर्छ, गर्नुपर्छ।
हो कि हामीलाई काम गर्न दिए हामी काम गरेर तिर्छौँ, हामीलाई घरभित्र थुनेर राखेर जबरजस्ती असुल्ने काम भनेको त जनता नागरिकलाई मानसिक रोगी बनाउने मात्रै हो नि।
हो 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 नि, हो नि, हो नि, हो नि, हो नि, एकदम सत्य कुरा हो।
भनेपछि तपाईँ पनि व्यवसायमा धेरै मार्गमा पर्नु भएको छ।
धेरै धेरै
तपाईँले व्यवसाय सुरु गर्दा चाहिँ के गर्नुभयो, सफल जिन्दगी गर्न चाहिँ के गर्नुपर्छ बताइदिनुहोस् न।
व्यवसाय राम्रो गर्नु पर्यो। एउटा राम्रोसँग व्यवसाय गर्न सकियो भने अब दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो होइन, आफ्नो पेसाप्रति एकदम लगाव दिएर ध्यान दिएर काम गर्नु पर्यो। त्यसो भएपछि अब सफल हुन्छ जस्तो लाग्छ मलाई।
आज कुनै पनि युवाहरू, बेरोजगार युवाहरूले म केही गर्छु भनेर लागे, तर उनीहरूसँग घर जग्गा छैन भने तपाईँले प्रक्रिया जानेसम्म फाइनेन्सियल रूपमा लोन लिन सक्ने केही वातावरण छ?
के काम गर्ने भन्ने कुरा हुन्छ होइन, के काम गर्ने फाइनेन्सियल, जस्तो अहिले त राम्रो काम गर्ने मान्छेलाई सानो तिनो ठुलो कस्तो कस्तो खालको व्यवसाय गर्ने हो, बैङ्कले दिन्छ अथवा अरू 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 राम्रो काम गर्ने मान्छेलाई धितो नमाग्दा पनि त्यस्तो कामहरू हुन्छ, धितो नगरिकन पनि काम, त्यो त ठुलो हिसाबमा त धितो नलिकन पैसा दिँदैन, तर सानोतिनो तपाईँले जुन हिसाबले भन्नुभयो सानोतिनो काम गर्दाखेरि दिन्छ, काम गर्न सक्ने हुन्छ।
धितो धितो मागेको गुनासो छ। जस कुनै पनि युवाहरू आज बेरोजगार भएर विकृति फैलिन्छ भन्ने सम्भावना चाहिँ उनीहरू सामान्य रूपमा जे काम गरे पनि बरु पैसा छैन भने ब्याङ्कलाई सारथी बनाएर काम गर्न सक्ने भए।
होइन, सकिन्छ। त्यस्तो राम्रो काम गर्ने मान्छेलाई त्यस्तो धेरै अप्ठ्यारो हुँदैन। राम्रोसँग काम गर्यो भने सानोतिनो जुनसुकै के भन्छु भने पेसा व्यवसाय गर्दा राम्रो हुन्छ, नराम्रो हुँदैन, राम्रै हुन्छ।
यस बेरोजगार भएर विकृति फैलिनुभन्दा केही गर्नु नै महत्त्वपूर्ण हुन्छ होइन?
नै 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 काम गर्नु राम्रो होइन, काम गर्नैपर्छ। काम त यो दुनियाँमा संसारमा काम गर्नु जस्तो ठुलो केही छैन। त्यत्तिकै अब त्यो विकृति त फैलिहाल्छ नि, काम नगर्ने मान्छेलाई पैसा चाहिने हुन्छ, अब पैसा कहाँबाट ल्याउनु त, अनि गलत काम गर्नुपर्ने हुन्छ। गलत काम गर्नुभन्दा त दुःख गर्ने, मेहनत गर्ने, बिहान 4-5 बजीदेखि उठेर बेलुका 9 बजीसम्म मेहनत गर्ने मान्छे त सफल हुन्छ नै, त्यो त भन्नै पर्दैन।
अब यतातिर तपाईँ भन्नुहुन्छ मेहनत नै जिन्दगीको सफल एउटा उत्तरदायित्व बाटो हो भन्नुहुन्छ, तर सरकारले हामीलाई दैनिकी काम गर्न दिँदैन, विभिन्न कुराहरू च्यापेको अवस्था छ, हुलमुल गर्न दिँदैन र समय साँच्चै सङ्कट पनि छ। कोभिडबाट को कोभिड सङ्क्रमित छ भन्ने अवस्था छैन। यो हुँदै गर्दा पनि तपाईँहरूको व्यवसाय पनि ठप्प छ, कहिलेबाट चल्ला, कहिलेसम्म केही छ तपाईँहरूलाई त्यस्तो?
यो कुरा चाहिँ जस्तो मैले अथवा अरूले तपाईँले पनि ठ्याक्कै ग्यारेन्टी गर्ने कुरा होइन। अलिक समस्या चाहिँ अब यो विश्वमा फैलिएको महामारी नै हो होइन। अब लाग्छ मैले चाहिँ के हो भने हामी सँगसँगै कोरोनासँग सँगसँगै हिँड्नु नै उपयुक्त हुन्छ। अब लाग्यो नलाग्यो भन्ने कुरै भएन। अब लाग्यो त कति मलाई पनि हामीलाई पनि कतिचोटि लागिसक्यो होला। अब हामीले टेस्ट गरेनौँ, गरेका छैनौँ, अब त्यत्तिकै विषय भयो होला। कति मान्छे बिरामी भइरहेछन्, कसैले लागेको छ, कसैले टेस्ट गर्दा थाहा पाएको छ। अब यो कति फेरि टेस्ट नलागेका मान्छेले पनि टेस्ट गर्दा त्यस्तो टाइपको आयो भन्छ। अब अहिले टेस्ट गर्दा एउटामा टेस्ट गर्दाखेरि नेगेटिभ आउने, अर्का गर्दा पोजिटिभ आउने, यो प्रब्लम अलि धेरै साथीहरूको पनि आएको छ, साथीहरूले पनि भन्नुभएको छ। अब यो अब यस्तै यस्तै हो, अब मिल्दै जानुपर्छ। अब यस्तै हो धेरै, अब यसलाई ठुलै इस्यु बनाएर बन्द गर्ने अब त्यस्तो काम गर्दा राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
व्यवसायी तपाईँले महान काम गर्नुभयो, तर सरकार मौन छ यति बेला। हामीले सरकारलाई भन्न खोजेको होइन, तर वास्तविक सरकारको व्यवहार बाहिर निकाल्नै पर्छ। साँच्चै घरभित्र कुनामा बस्न लाएको, जबरजस्ती घरभित्र बस्न लाउँदाको ब्याज त केही हेर्दै सरकार, हामी अरू केही चाहँदैनौँ। हामीलाई बिहान बेलुका खान सक्ने हामी आफै मेहनत गर्न सक्छौँ, तर त्योभन्दा नगर्दा पनि तपाईँले यति धेरै ठुलो कार्य गर्नुभएको छ। त्यति धेरै 1 लाख जति, झन्डै 1 लाख मानिसहरूलाई खाना खुवाउनु भयो, जुन बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्नेहरूले टन्न भोजन गरेर जान पाए। तपाईँको एउटा चाहिँ व्यवसायमा आएर यति ठुलो महत्त्वपूर्ण कार्य गर्नुभएको छ। सबैले यहाँहरूलाई धन्यवाद त दिइसक्नु भएको छ। अन्तिममा यो कोभिडको माहौल छ, तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सुरक्षित हुने, सकेसम्म आफू मास्क लाउने, अब सेनिटाइजर लाउने, सकेसम्म साथीभाइसँग अलिकति फरक हिसाबले बस्ने, सकेसम्म बस्ने त बस्ने कोसिसै गर्ने हो होइन। अब आफू आफू सुरक्षित हुने, यदि आफ्नो घरमा बालबच्चा साना साना बच्चाहरू छन्, बुढाबुढी मान्छेहरू हुनुहुन्छ भने अलिकति उहाँहरूसँग अलिक फरक हिसाबले बस्ने, उहाँहरूसँग धेरै अब हामी बाहिर हिँड्ने मान्छे, तपाईँ हामी पेसा व्यवसाय त गर्नुपर्ने हुन्छ, बाहिर हिँड्नुपर्ने हुन्छ होइन। बाहिर नहिँडिकन पनि अब साध्य चल्दैन। त्यसो भएको हुनाले अब अलिकति होसियार चाहिँ हुने, अब सकेसम्म मास्क सधैँभरि लाउने होइन, तातो पानीहरू खाने होइन, अब झोल पदार्थहरू हुन्छ नि, यस्तो सुपहरू धेरै चिज खाने, यही हो मैले भन्ने। अब सबैलाई
डराएर कोठाभित्र बसिरहेका छन्, उहाँहरूलाई कोठाभित्र नबस्ने, आफ्नो दैनिकी गर्नुपर्छ भन्नुहुन्छ।
नबस्ने होइन, सानोतिनो काम गर्ने तर होसियार भएर काम गर्ने। अब कामै नगर्नुहोस्, अब सुतेर बस्नुहोस् भन्दा त अब मान्छे त गाह्रो हुन्छ नि त। 7-8 महिना जति भइसक्यो होइन, सधैँभरि यसरी बस्दा त मान्छेलाई डिप्रेसन हुन्छ, प्रब्लम हुन्छ होइन। अब आफ्नो काम, सानोतिनो काम, अहिले त राज्यले पनि काम गर्न त छुट दिएकै छ नि त होइन, सानोतिनो काम गर्न छुट दिएकै छ। अब राज्यले पनि अब यी कामहरू चाहिँ अब इजी इजी गर्दै जानुपर्छ, अब यस्तै हो, मिलाउँदै जानुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष रूपमा म धन्यवाद प्रकट व्यक्त गर्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई यो कोभिडको समय छ, तपाईँ पनि कोभिडबाट अछुतो हुन सक्नु भएको छैन, त्यसैले कोभिडबाट सबैजना संयम अपनाऊ, दैनिकी रूपमा आफ्नो कार्यलाई पनि नछोडौँ। विशेष रूपमा आभार प्रकट गर्दै म बिदा हुन्छु। बोहरा अङ्कल, धन्यवाद।